सबैजना चुप लाएर सुन। यो चस्माको विषयमा के भन्ने कुरो चाहिँ हाम्रो ब्याज प्रसादले बोल्नुहुन्छ।
ल सुन्नुहोस्, माग्ने बुढाले भने पनि ठिकै हो, राजु मार साहबले भने पनि ठिकै हो।
दुवैजनाले भनेको ठिकै हो भन्नेलाई बिचमा के खाने प्वाक्क बोल्नु पर्यो त?
त बस्नु, त बस्नु।
झगडा नगर्नु,
झगडा नगर्नु, झगडा नगर्नु।
भन्नु न भन्नु, राम्रो छ भन्नु।
यता पनि ठिक हो, यता पनि ठिक, दुई चिउरे कुरा गरेर हुन्छ।
एकछिन नबोल्नु।
अनि कुरै त्यस्तै छ त, उहाँले भने नि ठिक छ, उहाँले भने नि ठिक छ, त म के भनौँ?
के म त साह्रै आक्रोश।
यो बिचमा बोल्ने मान्छे नै भएन के, बिचमा बोल्ने मान्छे चाहिँ हाम्रो बटारीले बोल्दा हुन्थ्यो कि बरु?
म बोल्नु त।
अर्काले जतिसुकैको चस्मा लाओस्, किन निधिखोदी गर्नु, किन हेपेर भन्नु? महँगो लाओस् कि सस्तो लाओस् कि यसै गरोस्।
त्यही त, किनेर लाओस् कि सित्तैमा लाओस् कि।
अब जसले जे भने पनि चस्मा ल्याउने यही बटारी कान्छो हो। अब चस्मा चाहिँ सस्तै हो है।
ए तैँले ला चाहिँ सबै थोक महँगो हुने, हामीले ला चाहिँ सबै थोक सस्तो हुने। गरिबले चाहिँ सुन लाने पित्तल हुने।
घाँटी
म त फेरि बङ्गै पो त।
हेप्नेको सीमा हुन्छ नि।
ल भयो, चुप लागौँ।
त्यसरी लडाउँदा चाहिँ भयो।
चुप लागौँ, चुप लागौँ। यो कुरो यहाँ मिल्दैन। देश विदेश घुमेर शेष खाएको मान्छे भने तक्मे बुढो हो, उसै कहाँ जाउँ यो कुरो।